गाउँदा गाउँदै स्टेजमै एलिनाको रुवावासी, तिमी लडाकु हौ भन्दै एलिनाको सपोर्टमा उत्रिए रिचा र उत्सव। गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानिएको एक भिडियो क्लिप भाइरल भइरहेको छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएकी उनको यो भिडियो सार्वजनिक भएसँगै धेरै कलाकर्मीहरूले भिडियो सेयर गर्दै उनको सपोर्टमा उत्रिएका छन्। नायिका रिचा शर्माले पनि एलिनालाई साथ दिँदै यो साहस कायमै राख्न सुझाव दिएकी छिन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा एलिनाले आफू र आफ्नो सपनालाई चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको जिकिर गरेकी छिन्। उनले लेखेकी छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेन होला, तर म बुझ्छु किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाबोमा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँगुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसैलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्। तिम्रो स्वर, तिम्रो सङ्गीत संसारभरि गुन्जिरहोस्। यदि कहिल्यै थाक्यौ भने सम्झिनु तिमी एक यस्ती साहसी मान्छे हौ जसले परम्परागत सिमानाहरू तोडेर आफ्नो बाटो आफैले कोरिन्। तिम्रो साथमा रिचा शर्मा। त्यसैगरी पत्रकार उत्सव रसाइलीले भिडियो सेयर गर्दै लेखेका छन्, बहिनी रुने जति आजै रुनु, अहिले रुनु, किनकि भोलि रुन तिमीसँग आँसु हुने छैन। तिम्रो आँसु देखेर बिचरी भन्नेहरू भोलि तिमी हाँसेको देख्दा बौलै भन्नेछन्। दुनियाँ तमासा हेरेर मजा लिन्छ, तर तिमी लडाकु हौ। तिमीलाई सानातिना चोट र बिछोडले कमजोर बनाउने छैनन्। तिम्रो तागत तिमीलाई मात्रै थाहा छ, जो कोहीले हल्लाउन सक्दैनन्।